हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको प्रोबाबिलिटी भन्ने च्याप्टरको पहिलो पार्ट जुन छ, जुन पार्टमा चाहिँ हाम्रो के के पर्छ भन्दाखेरि इम्पेरिकल रिलेसनहरू, डेफिनेसन अफ प्रोबाबिलिटीहरू, थ्योरम अफ टोटल प्रोबाबिलिटीहरू पर्छ। त्यसको क्वेसन्सहरू गर्न गइरहेको छौँ। ठिक छ, म तपाईँलाई क्वेसन्सहरू गराउँदै गराउँदै यसको थ्योरी पनि बुझाउने प्रयास गर्छु है। सो प्रोबाबिलिटी त हामीले सानो क्लासदेखि नै पढ्दै आएको हो र अहिले हामी जुन प्रब्लम्सहरू गर्न लागिरहेको छौँ त्यो भनेको पनि लगभग हाम्रो क्लास 10 सम्म पढेको फर्मुलाले हामीलाई पुग्छ, सफिसियन्ट मेटेरियल त्यति नै हो है। त्यहीसँग रिलेटेड नै प्रब्लम्सहरू पढ्छौँ। अर्को पोर्सनमा चाहिँ हामीले एउटा डिस्ट्रिब्युसन अथवा बाइनोमियल डिस्ट्रिब्युसनको बारे थोरै स्टडी गर्छौँ। सो आज चाहिँ हामीले पुरानै कुराहरूलाई थोरै रिभिजन गर्छौँ है। सो पहिलो क्वेसन के छ भने a die is thrown once, determine the probability of getting पहिलोमा even number, a number 3, a number 4। So die भनेपछि के बुझ्नु पर्यो, एउटा डाइसको कुरा गर्न खोजिरहेछ। डाइसमा 1 2 3 4 5 6वटा नम्बर हुन्छ, ठिक छ। अब एकचोटि डाइस थ्रो गर्दाखेरि कुनै पनि यहाँ 6वटामा कुनै पनि नम्बर आउन सक्छ हैन, 1 पनि आउन सक्छ, 2 पनि आउन सक्छ, 3 पनि आउन सक्छ, 4 5 6 जे पनि आउन सक्छ, ठिक छ। सो यहाँनिर मैले के लेखेँ भने सुरुमा सबैको लागि इन अ डाई, डाई भनेको dice, there are 6 faces, ठिक छ, there are 6 faces, 6वटा फेस हुन्छ। The 6 faces are marked with, the 6 faces are marked with के केले मार्क गरेको हुन्छ त 1 2 3 4 5 6, यो कुराहरू यसलाई मार्क गरेर राखेको हुन्छ। अब कुनै पनि नम्बर आउन सक्छ। टोटल कतिवटा छ त भन्दाखेरि फेस 6वटा छ भने चाहिँ 6वटामा जुनै पनि भ्यालु आउन सक्छ हैन, 6वटामा जुनै पनि आउन सक्छ। सो यहाँनिर मैले टोटल नम्बर अफ केसेस पनि लेखेँ। टोटल नम्बर अफ केसेसलाई चाहिँ एनले डिनोट गरियो भने कतिवटा छ, 6वटा छ, किनभने यहाँनिर 6वटा आउन सक्छ हैन, जुनै पनि भ्यालु आउन सक्छ 6वटामा। So total number of cases 6 भयो, जुन चाहिँ सबैमा लागु हुन्छ। अब पहिलो क्वेसन के छ भने एन इभन नम्बर, ठिक छ, एन इभन नम्बर आउने केस। सो इभन नम्बर आउने केस भनेको कति छ, हामीले फेभरेबल केस हेर्छौँ। फेभरेबल केसले एमले भन्छ, M is equals to number of favourable cases. So कतिवटा फेभरेबल केस भनेपछि कतिवटा केसेसमा चाहिँ इभन नम्बर आउन सक्छ यो क्वेसन अनुसार, ठिक छ। कतिवटा इभन नम्बर आउन सक्छ, अब एकचोटि फाल्यौँ भने कतिवटा इभन नम्बर कति बेला आउन सक्छ, कतिचोटि आउन सक्छ भनेको। सो यहाँनिर इभन नम्बर भनेको त 2 4 6 हो। सो इभन नम्बर आउने फेभरेबल केसेस भनेको कति भयो, 3। सो एकचोटि डाइस रोल गर्दा इभन नम्बर 3टा छ भने चाहिँ फेभरेबल केसेस 3 भयो होइन। अब यनको भ्यालु कति छ, 6 छ। So probability of getting an even number भनेको के हुन्छ त, यम बाई एन भनेको 3/6 is equals to 1/2 हुन्छ, ठिक छ। सो हामीले के भन्न सक्छौँ भने सपोज मैले दुईचोटि डाइस फालेँ भने होइन, अथवा यसले के भनिरहेछ यहाँनिर मैले 6चोटि डाइस फालेँ भने 3चोटि इभन नम्बर आउन सक्छ, दुईचोटि डाइस फालेँ भने एकचोटि चाहिँ इभन नम्बर आउन सक्छ भनेर बुझ्न सकिन्छ। अथवा 1/2 छ प्रोभाबिलिटी, 3/6 भनेको 1/2 छ प्रोभाबिलिटी भन्नु, आधी प्रोभाबिलिटी छ इभन नम्बर। किन आधी छ भन्दा 3टा अड छ, 3टा इभन नम्बर छ भनेपछि प्रोभाबिलिटी आधा आधा हुने भयो नि त हैन, ठ्याक्कै त्यही भन्न खोजेको। त्यसै गरी दोस्रोमा के थियो, a number greater than 3, a number greater than or equals to 3 भनेको छ। सो 3 भन्दा ठुलो नम्बर अथवा इक्वल नम्बर के छ, there are, त्यो डाईमा there are 4 number greater than or equal to 3, ठिक छ। के रहेछ त, 3वटा नम्बर, 4वटा नम्बर छ, that is के के हो त, 3 4 5 6। सो 4वटा नम्बर 3 4 5 6 चाहिँ greater than or equals to 3 रहेछ। So number of favourable cases के भयो त, m is equals to number of favourable cases. So हामीले चाहिएको 3 अथवा 3 भन्दा ठुलो नम्बर भनेपछि 4वटा केस भयो भने यस्तो आउन सक्ने रहेछ। र हाम्रो यनको भ्यालु कति छ, 6 छ। Therefore probability of getting a number Greater than or equals to 3 भनेको के हुन्छ? 4/6 भनेको 2/3 हुन्छ, ठिक छ। यसरी भेट्न सकिन्छ हैन, यो भयो। त्यसै गरी थर्ड केसमा के थियो भने a number less than or equals to 4। अब यसो सोच्दाखेरि less than or equals to 4 हुन्छ, कतिवटा number less than equals to 4 हुन्छ? 1 2 3 4 हुन्छ। सो चारवटा नम्बर रहेछ। So number of favourable cases यहाँ 4 भयो, टोटल 6 भयो भनेपछि P probability of getting a number less than or equals to 4 भनेको कति रहेछ? 4/6 भनेको यो पनि 2/3 नै हुने भयो, ठिक छ। यो हाम्रो प्रोबाबिलिटीको के हो त? हाम्रो एउटा क्लासिकल डिफिनेसन जस्तो हो, ठिक छ। प्रोबाबिलिटीलाई हामीले एउटा क्लासिकल डिफिनेसनमा यसरी गर्छौँ। प्रोबाबिलिटीको फर्मुला अनुसार प्रोबाबिलिटी कुनै पनि कुरा ह्याप्पन हुने इभेन्ट, यसलाई ई भन्छ, यो एउटा इभेन्ट हो हैन। Number greater than or equals to 3 आउनु भनेको एउटा इभेन्ट हो। अब त्यो इभेन्ट हुन सक्ने प्रोबाबिलिटी भनेको कतिवटा फेभरेबल केसेस छ, यो इभेन्ट हुनको लागि कति सपोर्ट छ भने जस्तो by total number of cases कति छ हो, त्यसले एउटा इभेन्टको प्रोबाबिलिटी दिनु, ए यति हुन सक्ने रहेछ है, ठिक छ, यति चाहिँ भ्यालु हुने रहेछ भनेर भन्न खोजेको हो। जस्तै एउटा इभन नम्बर आउने प्रोबाबिलिटी 50% छ भनेर भन्न खोजेको, कुनै पनि डाइस रोल गर्दा एउटा इभन नम्बर आउने प्रोबाबिलिटी 50% छ भन्ने जस्तो भयो। यहाँ हाम्रो ओल्ड डिफिनेसन भयो, ठिक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनले के भनिरहेको छ? Bag contains 9 red, 7 white and 4 black balls, ठिक छ। एउटा ब्यागमा चाहिँ 9वटा रेड बल, 7वटा व्हाइट बल र 4वटा ब्ल्याक बल रहेछ। A ball is drawn at random, what is the probability of drawing a red ball? त्यसपछि red ball or white ball, not a red ball. So यसको सोलुसनमा सुरुमा हामीले टोटल नम्बर अफ बल्स निकाल्नु पर्यो, ठिक छ। टोटल नम्बर अफ बल्स निकाल्न किन पर्यो त भन्दा कतिवटा केसेस छ त हामीसँग, किनभने हामीले एउटा बल तानिरहेछौँ हैन, एउटा बल तानिरहेछौँ भने कतिवटा केसेस छ भनेर त निकाल्नु पर्यो नि। सो 9 + 7 + 4 हुन्छ, यो भनेको 20 भयो, ठिक छ। Total number of favourable cases. So 20मा यो 9वटा के छ, 9वटा हाम्रो ब्ल्याक बल छ, 7वटा व्हाइट बल छ, त्यसै गरी 7वटा व्हाइट बल, 4वटा, सरी उल्टो लेखेको छु, 9वटा ब्ल्याक रेड बल छ, 4वटा ब्ल्याक बल छ, 7वटा व्हाइट बल छ, ठिक छ। सो यो कुराहरू भयो। अब यहाँनिर एउटा रेड बल आउने प्रोबेबिलिटी के छ होला? पहिलो छ अ रेड बल। सो यहाँनिर के लेख्न सकिन्छ, रेडको फेभरेबल केसेस भनेको के हुन्छ, 9 हुन्छ हैन, कुनै पनि एउटा तानिन सकिन्छ। त्यसै गरी टोटल 20 छ भने probability of getting a red ball भनेको कति हुने भयो त, 9/20 हुने भयो, किनभने 9वटामा एउटा त आउन सक्छ नि त, ठिक छ। 9/20 हुने भयो। अथवा यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्ने हो भने 45% चान्स चाहिँ एउटा रेड बल आउनेछ भनेर भन्न सकिन्छ, ठिक छ। कुनै पनि बल तपाईँले नहेरी तान्नु भने 45% चाहिँ के हुन सक्छ, रेड बल आउन सक्छ। त्यसै गरी दोस्रोमा के छ भन्दा red ball or white ball, red ball or white ball. So यो क्वेसनले के भनिरहेछ भने तपाईँको फेभरेबल केसेस भनेको चाहिँ अथवा तपाईँ कतिखेर सक्सेसफुल हुनुपर्छ, प्रोबाबिलिटी भनेको जेनरली तपाईँ सक्सेसफुल हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा एउटा सर्टेन हेर्नु पर्दाखेरि। सो तपाईँले कि त एउटा रेड बल कि त एउटा व्हाइट बल तान्नुभयो भने चाहिँ ए ठिक छ, यो चाहिँ फेभरेबल केस भयो। तपाईँले ब्ल्याक बल तान्नुभयो भने त फेभरेबल केस भएन। सो तपाईँले रेड बल अथवा व्हाइट बल तान्नुभयो भने त्यो हाम्रो के भयो त, फेभरेबल केसेस भयो। सो यम भनेको के हुन्छ त, 9 + 7 = 16 हुने भयो, किनभने मैले एउटा रेड बल तानेँ अथवा एउटा व्हाइट बल तानेँ भने त्यो के हुन्छ त, मेरो जित जस्तो हुन्छ। N is equals to 20 भयो। So probability of a red ball or white ball, white ball भनेको कति हुन्छ त, 16/20 भनेको 4 4 जा 16, 4 5 जा 20। सो यहाँबाट के बुझ्न सकिन्छ भन्दा 80% चान्स चाहिँ के छ भने तपाईँले एउटा रेड बल अथवा व्हाइट बल तान्नुहुन्छ भनेर त्यो चान्स छ तपाईँसँग, ठिक छ। 4/5 प्रोबाबिलिटी हुनु भनेको 80% चान्स चाहिँ तपाईँले एउटा रेड बल अथवा व्हाइट बल तान्ने चान्स छ भनेर भन्न खोजेको हो, ठिक छ। यसलाई चाहिँ तपाईँले कसरी पनि गर्न सक्नुहुन्थ्यो भने रेड बल आउने प्रोभाबिलिटी प्लस व्हाइट बल आउने प्रोभाबिलिटी जोड्दा पनि केही फरक पर्दैन थियो, ठिक छ। त्यो एउटै प्रोसेस हो। थर्डमा के क्वेसन छ भने not a red ball, red ball बाहेक अरू आउने प्रोभाबिलिटी कति छ भनेर सोधिरहेछ। सो यसलाई गर्ने दुईटा तरिका छ, हेरौँ। So probability of getting a red ball भनेको हाम्रो जहिले पनि टोटल प्रोभाबिलिटी भनेको कति हुन्छ, 1 हुन्छ हैन, किनभने 1ले 100% जनाउँछ। So probability of getting a red ball भनेपछि suppose probability of not a red ball भनेको हामीले टोटल प्रोभाबिलिटी 1मा probability of a red ball घटाइदियौँ, ठिक छ। यसले के जनायो त भन्दा अब मेरो टोटल प्रोभाबिलिटी जे छ त्यो प्रोभाबिलिटीबाट मैले रेड बल आउने प्रोभाबिलिटी चाहिँ हटाइदिएँ भने त्यसले त मलाई not a red बल आउने प्रोभाबिलिटी दिनु पर्यो हैन। मैले रेड बल आउने प्रोभाबिलिटीबाट 1बाट टोटलबाट यस्तो भन्न खोजेको, सपोज मसँग चाहिँ विभिन्न के छ अरे कलर पेन्सिलहरू छ अरे हैन, रेड कलरको, ब्लू कलरको, ग्रिन कलरको। अब मैले टोटालिटीलाई 1 माने, 1बाट मैले ब्लू हटाउनुको मतलब त अब ब्लू हटिसकेपछि त मैले ब्लू पाउन सक्दिनँ हैन, भनेपछि रेड र ग्रिन मात्रै पाउँछु नि। हो त्यस्तै कुरा गरेँ यसले पनि। रेड आउने प्रोभाबिलिटी हटाइदिइसकेपछि त हामीले के बुझ्छौँ, ए अब रेड छैन भनेर बुझे जस्तो हो। सो 1ले टोटल प्रोभाबिलिटी गर्छ, टोटलमा रेड बल आउने प्रोभाबिलिटी घटाएपछि के हुन्छ त, अब रेड बल आउँदैन भन्ने जस्तो हुन्छ। सो 11/20 हुन्छ, ठिक छ। यो एउटा तरिका भयो। त्यसै गरी अर्को तरिका के गर्न सक्नुहुन्छ भने तपाईँले रेड बल आउनु भएन, रेड बल आउनु भएन भनेपछि यहाँनिर के के आउनु पायो त, कि त हाम्रो कि त ब्ल्याक बल आउन पायो, कि त ब्ल्याक आउन पायो, कि त व्हाइट आउन पायो। सो दुईटा आउन पायो भनेपछि 7 + 4/20 हुन्छ, यो पनि 11/20 नै हुन्छ, ठिक छ। सो रेड बल नआउने प्रोभाबिलिटी भनेपछि त मैले रेड बल आउनु भएन, रेड बल बाहेक अरू जे आउँदा पनि भयो, त्यसरी पनि बुझ्न सकेँ नि त। सो फेभरेबल केस जहाँ चाहिँ रेड बल आउँदैन त्यो भनेको यो भनेको 7 भनेको के थियो हाम्रो व्हाइट बलको, र 4 भनेको ब्ल्याक बल। सो यति सम गरेर 11/20 नै निस्किन्छ। सो जुनै पनि मेथड तपाईँले दुईटामा फलो गर्दा हुन्छ। नेक्स्ट क्वेसन के छ भने a card is drawn at random from a shuffled deck of 52 cards, ठिक छ। एउटा तासको घर छ हामीसँग, त्यो तासको घरमा चाहिँ के छ अरे 52 वटा कार्ड्स अभियसली हैन। What is the probability that it's a spade? Spade भनेको चाहिँ सायद इट्टा होला हैन। पहिलो के छ, इट्टा हुने प्रोभाबिलिटी सोधिरहेछ। त्यसपछि एउटा रातो 8 हैन, रातो 9 र रातो 10, त्यसपछि किङ अर डायमन्ड भनेर सोधिरहेछ। सो स्पेड हुने प्रोभाबिलिटी, सपोज कार्डमा के हुन्छ भने 13वटा स्पेड हुन्छ, अनि अर्को यस्तो खालकोलाई के स्पेड भनेको स्पेड यो चाहिँ डायमन्ड हो है, सरी यो डायमन्ड हो। स्पेड भनेको यसरी यो चिडी भन्छ होला स्पेडलाई, यस्तो खालको सिम्बल हुन्छ नि एउटा, यो भनेको यो डायमन्ड भयो हैन, त्यसपछि स्पेड भयो, त्यसपछि स्पेड होइन होला यो पनि पक्नु है, अनि अर्को हर्ट हुन्छ हैन, हर्टवाला हुन्छ, र अर्को हुन्छ यसरी भोटे भन्छ नि, हामीले चाहिँ भोटे भन्थ्यौँ है। सो यस्तो खालको सिम्बल हुन्छ, ठिक छ। यो सिम्बल कुनै बेला आएमा भन्छु। यस चारवटा टाइपको सिम्बल हुन्छ, प्रत्येक सिम्बलको 13-13वटा कार्ड हुन्छ, ठिक छ। डायमन्डको 13वटा कार्ड, स्पेडको 13वटा, हर्टको 13वटा, यो स्पेड र म यसमा कन्फ्युज भएँ, 13-13वटा हुन्छ। हर्ट र डायमन्ड चाहिँ रेड कलरको हुन्छ, ठिक छ। हर्ट र डायमन्ड रेड कलरको हुन्छ र यिनीहरू ब्ल्याक कलरको हुन्छ। तपाईँले बुझाइराख्नु पर्दैन, तास सबैले देखाएको छ, कहिलेकाहीँ यसो खेला पनि छ होला हैन। सो यहाँनिर यो यसरी बुझ्नु पर्यो है, यो 13वटा कुरा अब प्रोबेबिलिटीमै क्यालकुलेसन गर्नु पर्यो है। अब स्पेड भनेको छ, अघि नै मैले के भने स्पेडले एउटा फिगरलाई जनाउँछ, त्यो फिगरवाला कार्ड भनेको 13वटा हुन्छ। स्पेड, हर्ट, डायमन्ड, एस भन्छ कि क्या हो, सायद एस भनेको त एक्का होला, तर ठिकै छ, कुनै बेला आउँछ। यो कार्डकै कुरा हो, कार्डको कुरा चाहिँ प्रोबेबिलिटीमा एकदमै धेरै आउँछ है हैन, किनभने सायद पुरानो बेलामा अब कसरी चाहिँ तास जित्न सकिन्छ होला त यार भन्ने टाइपको कन्सेप्ट हुनसक्छ त्यो बेलामा, र त्यति बेला चाहिँ यो आउन सकेको हुनसक्छ है। तर एक्ज्याक्टली यहाँनिर मैले सबै चाहिँ बिर्सिएँ। सो स्पेड भनेपछि चिडी नै भन्छ होला सायद, स्पेड भनेको चिडी हो कि बोटे हो, जस एउटा कालो कार्डलाई जनाउन खोजिरहेको छ हैन। 13वटा हुन्छ जम्मा जम्मी स्पेड हैन। सो 13वटा स्पेड हुन्छ र नम्बर अफ कार्ड्स कति छ? 52 छ। सो यहाँनिर पहिलोमा probability of getting a spade, probability of getting spade, ठिक छ। स्पेड आउने प्रोबेबिलिटी के छ त? सो यसलाई मैले 13वटा स्पेड हुन्छ, so number of favourable cases for spade भनेको 13 भयो, टोटल नम्बर अफ कार्ड्स भनेको 52 भयो। सो पी अ स्पेड आउने प्रोबेबिलिटी, एउटा स्पेड आउने प्रोबेबिलिटी भनेको एम बाई एन भनेको 13/52 is equals to 1/4। So कुनै पनि एउटा स्पेडवाला कार्ड आउने प्रोबेबिलिटी भनेको लगभग 25% रहेछ। 100मा 25% चान्स चाहिँ के छ भने तपाईँले नहेरिकन तान्नुभयो भने एउटा स्पेड आउन सक्छ। त्यसै गरी a red 8, a red 9 or a red 10, ठिक छ। सो तासमा जेनरली 1 to 9 सम्म नम्बर हुन्छ, त्यसपछि जोकर, क्विन र किङ हुन्छ, ठिक छ। यो एक्का भयो, ए एस भन्छ होला यसलाई। सो सबैमा त्यही हुन्छ, ठिक छ। सबैमा यो रुल चाहिँ फलो हुन्छ है, सबैमा यो रुल फलो हुन्छ। सो अ रेड 8 भने चाहिँ मैले के भने दुईटा रातो प्रकारको कार्डहरू हुन्छ, एउटा डायमन्ड र एउटा heart. So a red 8 भनेपछि दुईटा रेड हुन्छ 8को, दुईटा 9 हुन्छ र दुईटा 10 हुन्छ, ठिक छ। यो दुई दुईवटा हुने भयो। सो यसलाई लेख्दाखेरि दोस्रोमा एमोङ 52 कार्ड्स, त्यो माथिको टपिक लेख्नु होला है। एमोङ 52 कार्ड्स के हुने रहेछ? There are 2 red 8, दुईटा रातोको अट्ठा हुन्छ, त्यसपछि दुईटा रातोको नैला हुन्छ र दुईटा रातोको दहल हुन्छ, ठिक छ। 8 9 10। सो भनेपछि हाम्रो total number of favourable cases M भनेको के हुने भयो? 2 + 2 + 2 भनेको 6 हुने भयो र टोटल पोसिबल केसेस भनेको 52 हुने भयो। भनेपछि probability of a red 8, a red 9 or a red 10 भनेको कति हुने रहेछ? एम बाई एन भनेको 6/52 is equals to 3/26 हुन्छ हैन। अब अर्को क्वेसन के छ भने a king or a diamond. अब चाहिँ रमाइलो आयो, a king or a diamond, यसले हामीलाई कस्तो कलर भनेर सोधेको छैन किङको लागि। सो जम्मा जम्मी कतिवटा किङ हुन्छ? चारवटा किङ हुन्छ। There are 4 kings, ठिक छ। There are 4 kings. Diamond भनेपछि इट्टा, इट्टा भनेको 13वटा हुन्छ, ठिक छ, 13वटा इट्टा हुन्छ। सो यमको भ्यालु के भयो त? 4 + 13 भनेको 17 हुने भयो। टोटल कार्ड्स भनेको 52 छ। So probability of a king or diamond, ठिक छ, probability of a king or diamond भनेको के हुने भयो त? 17/52 हुने भयो त? होइन, यहाँनिर एउटा मिस्टेक छ सानो। के मिस्टेक छ भन्दाखेरि हामीले किङलाई दुईचोटि गन्यौँ। कसरी दुईचोटि गन्यौँ त भन्दा 13वटा डायमन्ड छ, 13वटा डायमन्डमा एउटा किङ त भइहाल्छ, ठिक छ, अनि यहाँनिर पनि एउटा किङ छ। सो हामीले के गर्यौँ? दुईटा किङ गन्यौँ नि त, एउटैलाई दुईटा। यहाँ पनि एउटा डायमन्डको किङ त भइहाल्छ है, इँटाको बादशाह भइहाल्छ, र 13वटा इँटाको तासमा एउटा बादशाह हुन्छ इँटाको। सो एउटा किङलाई दुईचोटि गन्यौँ हामीले। सो यहाँनिर हामीले -1 पनि गर्नुपर्ने हुन्छ। सो 16 हुन्छ, यहाँनिर 16 हुन्छ। यो भनेको कति आउँछ? 4/13 हुन्छ। बुझ्नुभयो किन हामीले यहाँ माइनस गऱ्यौँ भनेर? एउटा किङ त बेसी आयो हैन। सो यसरी सल्भ भयो। नेक्स्ट क्वेसन के छ भने the probability of students participating in extra curricular activities on the occasion of college day is listed below, ठिक छ। केही कलेज डेको समय छ हैन, रमाइलो समय छ, त्यो रमाइलो समयमा कोही कोही विद्यार्थीहरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पार्टिसिपेट गरिरहेछन् हैन। हो, त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पार्टिसिपेट गर्ने विद्यार्थीको लिस्टहरू यहाँ बनाइएको छ। सो जम्मा जम्मी विद्यार्थी 60 जना रहेछन्। त्यसमा केहीमा पनि पार्टिसिपेट नहुने विद्यार्थी 18 जना रहेछन्, एउटामा पार्टिसिपेट हुने 30 जना रहेछन्, दुईटामा पार्टिसिपेट हुने 12 जना रहेछन्, ठिक छ। यो भयो। अब हामीलाई क्वेसन के के सोधेको छ? हामीलाई क्वेसन के छ भन्दाखेरि पहिलो क्वेसन भनेको प्रोबेबिलिटी अफ वान एक्टिभिटी, ठिक छ। एउटा एक्टिभिटीमा पार्टिसिपेट हुने विद्यार्थीको प्रोबेबिलिटी कति छ भनेर सोधिरहेछ। सो एउटा एक्टिभिटीमा पार्टिसिपेट हुने भनेपछि के भयो त, एउटा मात्रै एक्टिभिटी भन्यो यसले, एउटा मात्रै एक्टिभिटीमा पार्टिसिपेट हुने भनेर सोधेपछि के हो त, यहाँनिर 30/60 हुन जान्छ कि जाँदैन, ठिक छ। मैले हिन्ट्स दिइरहेको छु है। सो 30 जना विद्यार्थीहरूले चाहिँ चोखो एउटा मात्रै एक्टिभिटीमा, तपाईँले सोध्नु होला किन 12 जना नजोडेको, किनभने हामीलाई दुईटा एक्टिभिटी भनेको छैन, सिर्फ एउटा एक्टिभिटी भनेको छ हैन। र यहाँनिर यहाँ के देखाएको छ भन्दा अब धेरै खुलाएर त यहाँ भनेको छैन कि यो दुईटामा पार्टिसिपेट गर्ने यो एउटाको पनि त हुन सक्छन् विद्यार्थी भनेर भनेको छैन नि। सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो एक्टिभिटी बेग्लै हो, यो एक्टिभिटी दुईटा एक्टिभिटी बेग्लै हो। सायद यो सिङ्गिङ मात्रै होला, यतापट्टि डान्सिङ एन्ड अरू के हुन सक्ला, अरू एक्टिभिटी के हुन सक्छ, ल ड्रिल होला, डान्सिङ र ड्रिल हुन सक्ला हैन। यसरी बुझ्नु पर्यो एक्टिभिटिजहरूलाई है। हामीलाई सिङ्गल मात्रै दिएको छ, अरू केही इन्फर्मेसन दिएको छैन। सो कति हुने रहेछ, 1/2। सो 50% प्रोबेबिलिटी चाहिँ एउटा एक्टिभिटीमा रहेछ। दोस्रोमा के छ, एट लिस्ट वान एक्टिभिटी हो। यहाँ चाहिँ छ अब कुरा, यसले के भनिरहेको छ, कम्तीमा एउटा एक्टिभिटीमा इन्भल्भ हुने विद्यार्थी। सो कम्तीमा एउटामा भनेपछि जिरोमा पार्टिसिपेट हुन त कम्तीमा एउटामा पर्दैन, एउटामा पार्टिसिपेट हुने त कम्ती एउटामा पर्छ नि त, एउटा एक्टिभिटी पार्टिसिपेट गरेको छ। र यसमा चाहिँ यो दुईटावाला पनि पर्छ, किन भन्दा यहाँको विद्यार्थीले पनि एउटा न एउटा एक्टिभिटी दुईटामा पार्टिसिपेट गरेको छ भने चाहिँ यो कन्डिसन फुलफिल भयो, कम्तीमा एउटाको कन्डिसन त फुलफिल भयो नि त हैन। दुईटामा पार्टिसिपेट भएको छ भने एउटाको कन्डिसन फुलफिल भयो। सो यहाँनिर 30 + 12/60 अथवा 42/60 भनेको के हुन्छ, 7/10 हुन्छ, ठिक छ। यसरी हामीले हेर्न सक्छौँ यो कुरा, बुझ्नुभयो होला है। अब नेक्स्ट क्वेसनतिर जाउँ। From 20 tickets marked from 1 to 20, one is drawn at random. Find the probability that it is an odd number. त्यसपछि multiple of 4 or 5. So हामीसँग के रहेछ, 20 वटा टिकट्स रहेछ। सो टोटल केसेस के छ त, 20 वटा टिकट्स भने टोटल केसेस n भनेको 20 भयो। अब टिकट्स 1 to 20 मा मार्क गरिएको छ। सो मैले यहाँ 1 देखि 20 नै लेखेँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ल यसरी 1 देखि 20 मा लेखाएको छ। सो पहिलो के सोधेको छ भने it is an odd number, ticket चाहिँ अड नम्बर हुन सक्ने प्रोबेबिलिटी कति छ भनेर सोधेको छ। सो अड नम्बरको फेभरेबल केस भनेको 1 3 5 6, सरी 6 त हुँदैन, 7 1 3 5 7 9 11 13 15, अनि गोलो नै लाउँ होला है अर्को कलरले, 1 3 5 7 9 11 13 15 17 19 चाहिँ हाम्रो अड नम्बर हुन सक्ने केसेसहरू भयो। कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 भनेपछि total number of favourable case भनेको 10 हुने रहेछ, ठिक छ। कतिवटा हुने रहेछ, 10वटा हुने रहेछ। So probability of odd number भनेको के हुने भयो त, m by n भनेको 10/20 is equals to 1/2 हुने भयो, ठिक छ। अब अर्को क्वेसन के सोधेको छ भने a multiple of 4 or 5, ticket चाहिँ 4 or 5 को मल्टिपल हुनु पर्यो। सो 4 र 5 को मल्टिपल मैले यसरी कोइन गरेँ। 4 र 5 को मल्टिपल भनेपछि पहिलो 4 को मल्टिपल हेर्छु, एउटा 4 भयो, अर्को 8 भयो, अर्को 12 भयो, अर्को 16 भयो, अर्को 20 भयो, ठिक छ, 20 भयो। सो 1 2 3 4 5। त्यसपछि 5 को मल्टिपल पनि लाएँ मैले। सो यहाँनिर लाउँदा 5 एउटा भयो, त्यसपछि अर्को 10 हुन्छ, त्यसपछि अर्को 15 हुन्छ, त्यसपछि अर्को 20 हुन्छ, ठिक छ। यहाँनिर हेर्नुहोस् त, सो कतिवटा रहेछ, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8, 8वटा भयो नि। अब 20 दुईचोटि आएको छ भने चाहिँ एउटै मात्र गर्नु पर्यो नि त, दुइटैको कमन मल्टिपल 20 भनेको त। सो हामीले एकचोटि गर्नु पर्यो। सो जम्मा जम्मी सो क्वेसन नम्बर बी को लागि मल्टिपल अफ 4 र 5 को लागि है, यमको भ्यालु कति हुने रहेछ हेर्नु त, एउटै नम्बरमा मैले गोलो लाउनुको कारण यो एउटै भ्यालु हो, मैले दुईचोटि त गर्नु पाएन यसलाई हैन। सो 1 2 हरियो मात्रै सर्कल गर्नु त 1 2 3 4 5 6 7 8। सो यमको भ्यालु 8 भयो, यनको भ्यालु 20 छ। भनेपछि probability of getting multiple of 4 or 5, कुरा बुझ्नुभयो नि है, मल्टिपल अफ 4 or 5, एउटै इलिमेन्टलाई हामीले दुईचोटि दोहोऱ्याउन मिल्दैन, डबलचोटि दोहोऱ्याउन मिल्दैन भन्नाले यसरी हामीले सोधिरहेको छ भने एउटै इलिमेन्ट एउटैको प्रोबेबिलिटीले दुईचोटि भन्न मिल्दैन, ठिक छ। सो मल्टिपल अफ 4 5 भनेपछि यहाँनिर 8/20 हुने भयो, एम बाई एन भनेपछि कति आउने भयो, 2 बाई 4 2 8 4 5 20, 2/5 आउने भयो। यसरी हामीले यो प्रब्लम पनि सल्भ गर्न सक्छौँ, ठिक छ। केही गाह्रो छैन, बिस्तारै हेर्दै जानु, म बुझाउँदै जान्छु तपाईँहरूलाई। नेक्स्ट क्वेसन के छ भने in a computer course the probability that a student will get grade A is 0.57, त्यसपछि probability will get grade B is 0.34 छ। What is the probability that the student will get grade A or B भनेर सोधेको छ, ठिक छ। ए अर बी ग्रेड पाउने प्रोबेबिलिटी चाहिँ कति छ भनेर उनले सोधिरहेको छ। अर्को question, if there are only 3 grades A, B and C, what is the probability that students will get grade C? So यहाँनिर सुरुमा हाम्रो एन्सर लेख्दाखेरि हामीले प्रोबेबिलिटी अफ ग्रेड ए दिएको छ, ठिक छ। ग्रेड ए को प्रोबेबिलिटी कति छ, 0.57। त्यसै गरी ग्रेड बी को प्रोबेबिलिटी कति छ, 0.34। सो पहिलो क्वेसनमा के सोधिरहेछ भने ए अथवा बी ग्रेड पाउने प्रोबेबिलिटी कति छ त भनेर सोधिरहेछ। सो यसले के सोध्यो, P grade A or grade B, ठिक छ। सो विद्यार्थीले ए र बी ग्रेडको विद्यार्थी, सपोज ग्रेड ए पाउने र ग्रेड बी पाउने विद्यार्थीहरू, अब ग्रेड ए र ग्रेड बीको बिचमा त कुनै नम्बर छैन अर्को, यिनीहरूको इन्टरसेक्ट हुन सक्दैन, कि त विद्यार्थीले ग्रेड ए पाउँछ कि ग्रेड बी पाउँछ। यो क्वेसनले यस्तो बनाएको छ है, बिचमा अब हाम्रोमा A minus, B minus, B plus, B plus plus के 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 हुन्छ, तर यो क्वेसनमा चाहिँ ग्रेड ए र ग्रेड बी मात्रै भनेको छ। सो ग्रेड ए र ग्रेड बी पाउने प्रोबेबिलिटी भनेको हामीले ठ्याक्कै दुईटालाई जोड्नु पर्यो, 0.57 प्लस 0.34 भनेको 0.91 आयो, ठिक छ। यो हाम्रो पहिलो क्वेसनको एन्सर हुने भयो। ए अथवा बी पाउने प्रोबेबिलिटी भनेको 0.91 अथवा 91%ले चाहिँ के पाउने रहेछन् त, कि त ग्रेड ए पाउने पाएका रहेछन् कि त ग्रेड बी पाएका रहेछन्, ठिक छ। दोस्रोमा हामीले के सोधेको छ, if there are only 3 grades A, B and C, what is the probability that student will get grade C? So जम्मा जम्मी ग्रेड तीनवटा ग्रेड रहेछ, ठिक छ। सो तीनवटा ग्रेड रहेछ भने हामीले के लेख्न सक्छौँ, P grade A or grade B, probability of getting grade A or grade B or grade C भनेको त टोटल हो, यो भनेको 1 हुन्छ कि हुँदैन त? टोटल ग्रेडको प्रोबेबिलिटी भनेको 1 हुन्छ, सबै ग्रेड जोडियो भने, सरी यहाँनिर ग्रेड सी लेखिन छ, यहाँनिर ग्रेड सी छ, सो is equals to 1 हुने भयो हैन, टोटल प्रोबेबिलिटी 1 हुन्छ। अब हामीले के लेख्न सक्यौँ यहाँबाट, पी ग्रेड ए, यो भनेको त पी ग्रेड ए हो, plus P grade B plus P grade C भनेर लेख्न सकिन्छ, is equals to 1। So P grade C भनेको के हुन्छ, 1 minus 0.57 minus 0.34 is equals to 1 minus 0.91 भनेको 0.09। सो यहाँबाट के बुझिन्छ भन्दा 9% विद्यार्थीले चाहिँ के हुने रहेछ त, ग्रेड सी पाउने सक्ने प्रोबेबिलिटी छ भनेर भन्न खोज्यो। ठिक छ, कुरा बुझ्नुभयो। अर र एन्डको कुरा बुझ्नुभयो होला। अर भनेको दुईटामा जुनै पनि आउन सक्छ, दुईटामा जुनै पनि आउन सक्छ भने चाहिँ हामी प्रोबेबिलिटीलाई एड गरेर लेखिरहेको हुन्छौँ है। ठिक छ, त्यसरी पनि सम्झिन सक्नुहुन्छ। अब आजको लागि हामी यति नै क्वेसन हेर्छौँ है। कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, हामी जहिले तपाईँलाई हेल्प गर्न रेडी छौँ है। सो आजको लागि यति नै। Thank you for watching.